गिलास झन् उखाल्नु लाग्दैन।
तपाईँले सानो खेदेन अन्त।
त्यो ऊ पर लुकिङ गिलास हल्लाउँदो रहेछ कि उखाल्नुलाई।
कहाँ पुग्यो त्यो? आमा के छिटो त्यहाँ पुगेछ त्यो? मलाई देखेर। अँ
खेदेको त अम्बो झनै टोक्यो नि, विनयलाई झनै झ्यापट लिएर गयो हौ त्यहाँ। राजा त फेरि अलग्गै चिन्दो रहेछ है, हामीलाई अलग्गै चिन्दो रहेछ है। कान्छी हात मिला, कान्छी हात दे। यसले त यो त गाडीभित्र आउँछ नि, यसले त केही गर्दैन।
कहाँ गर्दो रहेछ नि त्यो पो रहेछ त हरामी त है त्यो त। अम्बो
कान्छी
यो त मजाले।
यसले त आम्मो झनै लुकिङ।
किन सबै उल्टी बसे?
भन्नु हो, त्यही भनिदिनु एकचोटि।
बाहिरको केही हुँदैन, दुई चारजना
बोल्ने आँटै रहेछ कि त्यो
त्यो नखोज्नु है, ऊ छैन, अलिकति कपडा ल्याउँ अब।
भएन कि आगो बोलेन, अलि बोली मरिहाल्छ।
हामी यति बेला इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 माई पोखरी नजिकै माई पातल भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले अरिङ्गाल पोल्दै हुनुहुन्छ। भित्तोमा भएको अरिङ्गाललाई यति बेला बुझो लगाइएको छ र बाहिरबाट आगो लगाउने प्रयत्न गरिँदैछ यहाँ।
माथि यो झऱ्यो भने त बर्बाद हुन्छ, फेरि पड्काउने नभए
यो इलामकै हाम्रो सर पनि यहाँ हुनुहुन्छ र हामीलाई साथ दिँदै हुनुहुन्छ। उहाँले पहिलोपटक अरिङ्गाल पोल्ने प्रयत्न गर्दै हुनुहुन्छ। उहाँलाई अरिङ्गालको विषयमा थाहा रहेनछ, यद्यपि अहिले यो विषयमा जानकारी पाइसकेपछि यहाँ आगो लगाइएको छ र बाहिर केही अरिङ्गालहरू पनि आएको छ, हामीले देखिरहेका छौँ।
होइन, अलिकति त्यो ऊ नबोल्नुहोस् है, भित्रको ढुङ्ग्रो बोल्यो भने फेरि बर्बाद हुन्छ। ल यसलाई बटारौँ त, बटारौँ न।
म मारिदिएँ कि सब मारिदिएँ मैले एकचोटि तिमीले मारिदिएँ।
पाइप पाइप
त्यो पत्रपति गरेको उसमा
होइन
कति बज्यो?
9:30 हो।
कहाँ छ अरिङ्गल चाहिँ? त्यहाँभित्र
थुनिसक्यो नि,
होइन, त्यो झिक्यो भने त वाटै आउँछ।
सब आयो भने त अहिले भ्याउँछ त्यहाँ।
सब आयो भने त यतिलाई पुर्याउँछ टोकेर।
हेलो हजुर।
यो यही हालेको चिज
धान चाहिँ लिनै पर्छ है अहिले।
हस्,
अघि भन्नुभएको नि त।
अस्ति निभाए पनि हुन्छ कि त्यो कहाँ निभाएपछि हुन्छ।
आगो हाल्ने हो कि त्यो हाल्नु त
हो तपाईँको चुरोटको स्याट स्याट फाल्नु त
नुम्की हालेकै
बाँस निकालेर सधैँ त्यो आगै लगाइदिनु न, एकैचोटि डढिहाल्छ।
त्यही हो हामीले भन्न खोजेको।
धुवा आएन कि यस्तो त।
धुवा भयो भने आगै हालिदिनु पर्छ, कहाँ डढ्छ त यार।
ए अब आगै हालिदिनु लास्टमा
खै चुरो ल्याउनु त
धुवाले असर परिहाल्छ नि, एकछिन चाहिँ बाल्नु।
आगै हालिदिनु पर्छ।
मोटाइली
हाल्नु न, हाल्नु।
बल्ल धुवा निस्क्यो त, यस्तो धुवा निस्क्यो।
त्यसलाई निकाल्नु, त्यसलाई निकाल्नु कि यसलाई निकाल्नु। ल अब हो त्यसो कुरो हुन्छ। फाल्नु फाल्नु।
त्यो झुम्रो सहित बाल्दैन भित्र।
ल फाल्यो फाल्यो।
फुक्नु हल्का हल्का गर।
फुक्नु
ए मर मर।
सब जल्छ अहिले बल्ल। यो आइडिया।
यो हो नि तरिका हो।
मैले
ओ भयो मऱ्यो अरिङ्गाल पोल्यो पोल्यो
अघि नै गर्ने भनेको मैले उसले झुम्रो हाल्छ अरे।
अब त एउटा जाँड निक्लिने यहाँ।
निस्किन त सके पो। भित्रै जोरम जोरम
भित्र हाल्नु न।
ए भित्र नाला, भित्र नाला, भित्र ना बाहिरबाट फुकाउने यार।
भित्र पर्दैन क्या,
अझै ल्याम है त्यो खर, खै खर अझै ल्याम।
पर्दैन क्या, लिएर आउनु पर्छ।
सिक्का छ नि, सिक्का हाल्दैन।
सक्यो। ए निक्लिन्छ।
हो त्यो बाँस चाहिँ बाल्नु नि।
ए यहीँ पकाउने होइन कि निकाल्ने हो नि? एकछिन आगो सल्कौँ, हामी यता बसौँ हेरौँ।
अब त पाक्यो होला।
त्यो आगोको हिट त्यहाँ पुग्दैन कि भित्रपट्टि।
धुप फुपू गर्नुपर्छ क्या, धुवा चाहिँ चाहिँदो रहेछ कि।
धुवा हो कि मेन, ढुङ्गो ठुलो अनि धुवा हालेपछि मस्त
तर माटोले गर्दा
हो। त्यो कपडा अब पोल्यो हुन्छ कि
लुक्नु लुक्नु यहाँ
नाच्यो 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 न।
अब त खाँदैन नि त।
सबै यता रिटर्न भइरहेको हावाको फोर्स भयो नि यो फर्किरहेको। व्यवस्थापन गरौँ ल।
हजुर
जाले भित्र छ।
हजुर
जाउँ तल ढिलो। ए तिमी पोल्ने बेला कहाँ हो भने
केटेर म पुगेर आउँछु कि तपाईँले एकछिन
यस्तो खाना पाइएको
क्यार नै होइन।
बल्ल त पाखा
बेहोसै हुन्छ धुवाले बढी भएपछि। पोल्नेलाई अलिक धेरै दिनुपर्छ है।
एकदम राम्रो भएछ, राम्रो गर्नु
इलामको टोकाइ पनि विचार गरौँ न।
एकछिन चाहिँ राखिदिनु
सानो रहेछ क्या,
भएन कि आगै बोलेन,
सबै निक्ल्यो कि।
आगै बोलेन त झुम्रो माग्नु पर्यो।
ल ल खनौँ खनौँ।
माउले छैन,
अलिअलि आउँछ माथिबाट खन्नु
माथि माथि सबै आइसक्यो ल।
साइडबाट।
माटो पनि ठिक रहेछ। होइन आउनु क्या आउनु
तल तल
तल
माथि
तल तल तलबाट
अझ ठुलै यता साइडबाट खनौँ कि साइडबाट
अझै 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 पनि
हामीले आउनु आउनु मारेर आयो भने
खै ल्याउनु त म खन्छु, खै यहाँ ल्याउनु त म खन्छु।
माथिबाट नखान ए दाइ नखानु, के तलबाट खानु पोलो।
माथि सक्यो
पुग्नु न बाटो
त्यसै बुझिसक्यो भा अहिलेसम्म यो फोटो त सानो रहेछ डल्लो मात्र। त्यसलाई पुरै निकालौँ न पप्प नगर्नु त्यस्तो। नुङ्गियाले केही पनि छैन त, फोक्रो मात्र रहेछ मैले भने।
आए माथि
खाइ नले।
दुःख मात्रै कटोरा लिएर आइदिनु।
किबी खेती निकै ठुलो बृहत मात्रामा गरिएको छ र यो दीपक विष्टज्यूले इलाम नगरपालिका 1 नेपाल टारमा गर्नुभएको आँखाले देख्न जति सकिने ठाउँमा किबी लगाइएको छ।
ए भन्दा भन्दै
तानेको नि त्यसले
ल बाध्य हो।
पुछेको नि ल फालिदियो। थोरै थोरै दिने हो, थोरै दिने, त्यसलाई थोरै दिने हो र।
क्यामेरा हेर्छ त अनि चुइगम खायो मुखा त त्यो चुइगम खाएर रहेछ कि यसको दाँत सफा भएको
हाम्रा नेपालका दाजुभाइहरू यहाँ आएर चाहिँ यसरी खाइरहेछन्।
ए हाम्रो पुर्खा हुन्।
हाम्रा पुर्खा हुने नि अहिले चाहिँ यता इन्डियातिर पस्न भएछन्।
इन्डियाको त ठिक रहेछ नि त बाँदर त।
बेरोजगार भएर अहिले इन्डियातिर छिरहेछन् हाम्रा पुस्ताहरू। माग्दै खाछन्, अब के गर्ने, माग्दै खाछन् इन्डिया बसेर।
सफा गर्दो रहेछ।
किन पुसेको होला त्यसले?
त्यो त माटो नलागिकन कहाँ खान्छ यो जातले? उहाँ लोखटी बाँदरले नजिस्कामै धेरै।
त्यसलाई जो कुन नदिँदो रहेछ त्यसले खाएको रुसीले झेल्दै
यसलाई चाहिँ फेरि तिसार्छ नि मान्छे।
चिज आऊ अर्को।
ढाडे आयो ढाडे।
ए ढोका लगाउनु भने होइन, बदमास छ फेरि त्यो बुढो।
दुध पनि त होइन नि।
कतिवटा हो यसको?
दुईटा
तल के हो त?